नमस्कार, ज्योतिष दर्पण कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण मेरा दर्शकवृन्दमा मेरो न्यानो अभिवादन। आज 2077 साल भाद्र महिनाको 30 गते, तदनुसार सेप्टेम्बर 15 2020, आश्विन कृष्ण पक्ष त्रयोदशी तिथि, अश्लेषा नक्षत्र, मंगलबारको दिन। सूर्योदय बिहान 5:50 भयो भने सूर्यास्त भरे साँझ 6:06 हुनेछ। आजको ग्रहको अवस्था यस प्रकार छ। राहु वृष राशिमा, शुक्र चन्द्र कर्कट राशिमा, सूर्य सिंह राशिमा, बुध कन्या राशिमा, केतु वृश्चिक राशिमा, शनि र बृहस्पति धनु राशिमा छ भने मंगल मीन राशिमा अवस्थित छ। यी त भए आजको पञ्चाङ्ग तथा ग्रहको अवस्था। आदरणीय दर्शकवृन्द, आउनुहोस् आज फेरि पुनः फर्क्यौँ हामी यहाँहरूले पठाउनु भएको एसएमएस तर्फ नै। मेरो हातमा पहिलो एसएमएस मलाई प्राप्त भएको छ। सुभाष कोइराला सुनसरीबाट हुनुहुन्छ उहाँ। उहाँको जन्म 2050 साल 8 महिना 10 गते। एकचोटि हेरिदिनुहोस् न गुरुजी भनेर यसरी उहाँले अनुरोध गर्नुभएको छ। सुभाष कोइरालाजी, यहाँले पठाउनु भएको जन्म विवरण अनुसार यहाँको राशि पर्न गयो मीन राशि। राशि स्वामी बृहस्पति, नक्षत्र रेवती नक्षत्र, बुध नक्षत्रको स्वामी। रेवती नक्षत्रको दोस्रो पाउमा तपाईँको जन्म भएको रहेछ। रेवती नक्षत्रको दोस्रो पाउमा तपाईँको जन्म हुँदाखेरि तपाईँलाई नक्षत्रले के दिन्छ त भन्दा मन्त्री सरहको अथवा सचिव, उपसचिव, सहसचिव, सचिव स्तर अथवा मन्त्री स्तरको चाहिँ तपाईँलाई लाभ दिन्छ, तपाईँलाई त्यति प्रख्यात बनाउँछ भनेर कुण्डलीले भन्छ। तपाईँको नाम अक्षर दोबाट नाम रह्यो भने वर्ण विप्र वर्ण, गण देवगणमा पर्न गयो। यहाँको लागि शुभ ग्रह शुक्र, शनि र बुध ग्रह यहाँको लागि शुभ ग्रह भयो भने यहाँको लागि शुभ रङमा सेतो, कालो, निलो, सेतो, कालो, निलो, हरियो तपाईँको लागि शुभ रङ पर्न गयो। तपाईँको लागि शुभ अङ्क 2, 7 तपाईँको लागि शुभ अङ्क भयो। अब तपाईँले सबै एकचोटि हेरिदिनु न भनेर यसरी आफ्नो जिज्ञासा राख्नु भएको छ। तपाईँको लग्नमा बृहस्पति, बुध र शुक्र बसेको छ। तीनवटै शुभ शुभ ग्रह हुन् यिनीहरू। शुक्र घरमा बसेको छ, शुक्र बलवान छ। मालव्य योग, तपाईँलाई मालव्य योग राजयोग परेको छ। तपाईँ मालव्य योगको राजयोग परेको पनि छ भने यतापट्टि धन भावमा मङ्गल, सूर्य र राहु छन्। तपाईँले जति पनि धन आर्जन गर्नुहुन्छ अथवा धन सञ्चित हुन्छ तपाईँको आफ्नो नितान्त आफ्नै रगत पसिनाले मात्रै जोड्नुहुन्छ। तपाईँलाई गलत तरिकाले तपाईँले धन आर्जन गर्नुभयो भने तपाईँको लागि राम्रो हुँदैन भनेर कुण्डलीले भन्छ। तपाईँ त्यस्तो गर्ने व्यक्तिमा पनि पर्नु हुँदैन। तपाईँ आफ्नो चोखो धन प्राप्त गर्नुहुन्छ भने तपाईँलाई सरकार अथवा सरकारी जागिरको योग परेको छ। यतापट्टि आमासँगको सम्बन्धमा अलिकति वैमनस्यता रहन सक्छ भने अलिकति रोगी चिसोको कारणले तपाईँलाई रोग लागेको हुनुपर्छ अथवा तपाईँको छाती सम्बन्धी समस्या रहन सक्छ। तपाईँले ओम सोम सोमाय नमः, ओम सोम सोमाय नमः यो जप गर्नुभयो भने तपाईँलाई पक्कै पनि राम्रो हुन्छ भनेर भन्न सकिन्छ। हाल चलिरहेको दशामा तपाईँको शुक्रको महादशा चलेको रहेछ। अहिले तपाईँको विवाहको कुराहरू भइरहेको हुनुपर्ने अवस्था देखिन्छ। यहाँ विवाह गर्नुभयो भने साह्रै उत्तम समय छ तपाईँको लागि। अहिले भनेको तपाईँले जे काम गर्दा पनि, जे आँट्दाखेरि पनि त्यो आँट भगवान्ले पुर्याइदिनुहुन्छ। तपाईँले केवल आँट्नु मात्र पर्यो, कुनै पनि कुरा तपाईँले आँटेको कुराहरू पूर्ण हुने समय छ। चिन्ता नगर्नुहोस्, तपाईँले गरेको कामहरू, आँटेको कामहरू सम्पूर्ण पुरा हुन्छ। त्यस्तो केही पनि खासै विघ्न बाधा छैन। तपाईँले ओम बुधाय नमः बुधबारको दिन तपाईँले यो जप्नुभयो भने भाग्य स्थानको जुन घर छ त्यो एक्टिभेट हुन्छ र तपाईँलाई शुभ हुन्छ। हस्त सुभाष कोइरालाजी, यहाँले हामीलाई सम्झेर एसएमएस गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मेरो हातमा अर्को एसएमएस मलाई प्राप्त भएको छ। आदित्य सिंह राजपुत काठमाडौँबाट हुनुहुन्छ उहाँ। 2061 साल 11 महिना 20 गतेको जन्म छ उहाँको।
आदित्यजी, यहाँले पठाउनु भएको जन्म विवरण अनुसार यहाँको राशि पर्न गयो वृश्चिक राशि, राशि स्वामी मङ्गल, ज्येष्ठा नक्षत्र, नक्षत्रको स्वामी बुध। तपाईँको नारायणको नाम रहन गयो, नौबाट नाम आउँछ, वर्ण विप्र वर्ण भने गण राक्षस गणमा रहन गयो। तपाईँको लागि शुभ अङ्कमा 3, 7 र 9 तपाईँको लागि शुभ अङ्क हो भने तपाईँको लागि शुभ ग्रहमा सूर्य, बृहस्पति र मङ्गल शुभ ग्रह भयो। तपाईँको लागि आइतबार, बिहिबार र मङ्गलबार शुभ बार भयो भने शुभ रङमा रातो पहेँलो तपाईँको लागि शुभ। माणिक्य प्रयोग गर्नु, धारण गर्नुभयो भने तपाईँको लागि असाध्यै राम्रो हुन्छ। पनि तपाईँको सप्तम भावमा यानि कि दैनिक रोजगारीको भावमा सूर्य र शुक्र बसेको छ। पक्कै पनि तपाईँले शुक्र सम्बन्धीको कारकका कुनै पनि व्यवसाय रोज्नुभयो, जस्तै तपाईँले मिडिया सेक्टर, तपाईँले गिफ्ट सपहरू अथवा कुनै पनि घरमा साज सजावट सजाउनको लागि लायक कुनै पनि पेसा तपाईँले गर्न सक्नुहुन्छ, जस्तै कार्पेट, पर्दा, फर्निचर अथवा फर्निसिङको कामहरू भयो, ती कुराहरू तपाईँको लागि राम्रो हुन्छ भने तपाईँ म्यानेजमेन्टमा अब्बल हुनुहुन्छ। तपाईँले म्यानेजमेन्ट सेक्टरलाई नभुल्नुहोला, म्यानेजमेन्ट अब्बल रहन्छ भनेर यता भनिन्छ भने चन्द्रमा आमाको प्यारो, पितासँग पनि राम्रै छ, पितासँग सम्बन्ध पनि राम्रो, तर आमाको चाहिँ अलिकति प्यारो भनेर यतापट्टि ग्रहले देखाउँछ भनेदेखि वैवाहिक सम्बन्धमा थोरै लभ म्यारेजको सम्भावना अलिक बढी छ। तपाईँले कुण्डली मिलान गरेपछि मात्र बिहा गर्नको लागि म तपाईँलाई अनुरोध गर्दछु, कुण्डली मिलान गरेपछि मात्र बिहा गर्नुहोला है। सूर्य सप्तम भावमा हुनु भनेको श्रीमती पाटोमा अलिकति वैचारिक मतभेद रहन्छ भनेर भन्छ। अहिले चलिरहेको दशामा तपाईँलाई बुधको महादशा चलिरहेको छ। बुध तपाईँको कुण्डलीमा 12औं भावमा छ, यानि कि खर्च भाव अथवा विदेशको भाव पनि योलाई मानिन्छ। यस्तो अवस्थामा तपाईँलाई घर छोडेर टाढा बस्नलाई मनपर्छ अथवा घरभन्दा टाढा बस्दाखेरि पनि तपाईँलाई लाभ हुन्छ भनेर भन्न सकिन्छ। यता बुद्धि अथवा तपाईँलाई ज्ञान, सिप अथवा कुनै पनि नयाँ कुराको, नयाँ चिजको तपाईँलाई सिक्ने अवसर अथवा मौका प्राप्त हुनेछ। केही न केही तपाईँले सिक्नु नै पर्छ, जान्नु नै पर्छ भनेर यता कुण्डलीले भन्छ। भने भाग्यस्थानमा राहु बसेको छ, तपाईँलाई अचानक राहु भनेको अचानकको कारक पनि हो। तपाईँले भैरवको सेवा गर्नुहोस्, तपाईँको भाग्य पक्कै पनि खुल्छ भनेर यतापट्टि भन्छ। बोलीले, बाणी अथवा बोलीमा थोरै समस्या रहन सक्छ। तपाईँको बोलीले कसैलाई बिजाउन सक्छ। बोल्दाखेरि अलिकति होस पुर्याएर बोल्नुहोस् भन्न चाहन्छु। हस्त आदित्य सिंह राजपूत यहाँ हुनुहुन्थ्यो काठमाडौँबाट, यहाँलाई पनि धेरै धेरै धन्यवाद, हाम्रो कार्यक्रममा जोडिनु भयो। अब मेरो हातमा अर्को एसएमएस मलाई प्राप्त भएको छ। नेपाल स्टक भनेर उहाँले यसरी नाम राख्नुभएको छ। 2051 साल 8 महिना 14 गते उहाँको जन्म विवरण। यहाँले पठाउनु भएको जन्म विवरण अनुसार यहाँको राशि पर्न गयो तुला राशि, शुक्र राशि स्वामी, स्वाति नक्षत्रको जन्म, नाम रुबाट नाम रह्यो भने वर्ण शूद्र वर्ण, गण देवगण। तपाईँको लागि शुभ ग्रह शनि, शुक्र र बुध। तपाईँको लागि शुभ रङमा कालो, निलो, हरियो र सेतो तपाईँको लागि शुभ रङ भयो। अब तपाईँको लागि तपाईँको कुण्डलीमा के छ? चन्द्र, शुक्र र राहु दशौं भावमा छ। दशौं भावमा यी कुरा शुभ ग्रह हुनु भनेको राम्रो हो। तपाईँको छाती सम्बन्धित समस्या होला, तपाईँलाई चिसो, अलिकति चिसोबाट बस्नुहोस्, तपाईँको छातीमा समस्या देखिन्छ। तपाईँ 10 वर्षको उमेरमा तपाईँलाई निमोनिया अथवा निमोनियाको सिन्ड्रोम देखिन सक्ने कन्डिसन चाहिँ रहेको थियो। तपाईँलाई पक्कै पनि त्यो हुनुपर्छ। तपाईँको उक्त रक्तचाप, तपाईँलाई ब्लड प्रेसर हाई पनि हुने सम्भावना अलिक बढी नै छ, अलिकति विचार पुऱ्याउनु होला। तपाईँलाई खुट्टामा अथवा देब्रेपट्टि खुट्टामा चोटपटक लाग्न सक्छ भने दाहिनेपट्टिको शिर टाउकोमा पक्कै पनि त्यहाँ केही न केही घाउ चोटको समस्या हुन्छ। तपाईँलाई टाउको दुख्ने समस्याले पनि सताउन सक्छ। टाउको दुख्ने, माइग्रेन हुने सक्ने सम्भावना चाहिँ ज्यादा देखिन्छ। बुधादित्य योग पनि परेको छ, राजयोग हो यो।
तपाईलाई यतापट्टि राजयोगमा मालव्य योग पनि परेको छ। मालव्य योगमा योग पर्नु भनेको पनि अर्को राजयोग हो, दुई दुईटा राजयोग परेको छ। मनकै धन आर्जन गर्न सक्नुहुन्छ, तर तपाईको धन भनेको विद्या, आफ्नो दिमाग अथवा चेतनाबाट चाहिँ धन आर्जन हुन्छ भन्छ, बल गरेर हुँदैन। तपाईलाई भाग्यभन्दा कर्मले दिएको छ, कर्म गर्नुहोस्, कर्मले पक्कै पनि अगाडि बढाउँछ भनेर यता भन्न सकिन्छ। तपाईलाई माङ्गलिक योग छ। माङ्गलिक योग तपाईको कुण्डलीमा पर्नु भनेको श्रीमतीको भावमा अलिकति बिगार्न सक्छ। तपाईले बिहा गर्नुभन्दा अगाडि माङ्गलिक दोष शान्ति, माङ्गलिक शान्ति दोष विवाह गर्नुभयो भने तपाईको लागि शुभ हुन्छ। हस्त नेपाल स्टकबाट यहाँ आउनुहुन्थ्यो, यहाँलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो कार्यक्रममा हामीलाई एसएमएस पठाउनुभयो, हामीलाई माया गर्नुभयो। आगामी दिनमा पनि यसै गरी तपाईहरूबाट सुझाव सल्लाह अनि यस्ता जिज्ञासाको हामी अपेक्षा गर्दछौँ। आदरणीय दर्शकवृन्द, तपाईहरू हेर्दै हुनुहुन्छ अहिले मिथिला नेपाल टेलिभिजनद्वारा सञ्चालित ज्योतिष दर्पण कार्यक्रम। हाम्रो कार्यक्रम तपाईलाई कस्तो लागिरहेको छ? हामीलाई कृपया एसएमएस गर्नुहोस्। हामीलाई फोन मार्फत तपाईँले आफ्नो जिज्ञासाहरू टिपाउन सक्नुहुनेछ। वास्तु सम्बन्धी अथवा घरको कुनै पनि वास्तु र कुण्डली सम्बन्धी हरेक कुराको समाधान हामी गर्नेछौँ। आउनुहोस्, हामी पुनः फर्क्यौँ एसएमएस तर्फ नै। मेरो हातमा अर्को एसएमएस मलाई प्राप्त भएको छ। अंकुर पौडेल काठमाडौँबाट हुनुहुन्छ। गुरुजी, घरको वास्तु ठिक छ कि छैन? घरमा पोजिटिभ इनर्जी छ कि नेगेटिभ इनर्जी छ, त्यो कसरी पत्ता लगाउने, थाहा पाउन पाए हुन्थ्यो भनेर यसरी जिज्ञासा पठाउनु भएको छ। अंकुरजी, घरको वास्तु अथवा घरको वास्तुमा अथवा इनर्जी, घरमा भएको आउने इनर्जी पोजिटिभ छ कि नेगेटिभ छ, यी कुरा हेर्न सकिन्छ, हेर्न मिल्छ। हरेक वास्तुशास्त्रीसँग दुई तीनवटा टुल्स हुन्छ, वास्तु टुल्स। त्यसमा डाउजिङ एउटा प्रमुख भयो। डाउजिङ दुई किसिमको हुन्छ, एउटा एल सेपको हुन्छ भने अर्को वाइ सेपको डाउजिङ हुन्छ। वाइ सेपको डाउजिङ नेपालमा अलिक कमै मात्र गुरुहरूले युज गर्नुहुन्छ भने एल सेपको डाउजिङ चाहिँ प्राय गुरुहरू अथवा जो यता वास्तुविदहरूले प्रयोग गर्नुहुन्छ भने अर्को पेन्डुलम पनि हुन्छ। हामी पेन्डुलमबाट पनि घरमा इनर्जी छ छैन हेर्न सकिन्छ भने घरमा औरामिटरबाट अलिक सहज तरिकाले हेर्ने भने घरमा औराले इनर्जी अथवा नाकको स्थान, नाक कुन स्थानमा छ भन्ने कुराहरू पनि यी यस्ता टुल्सबाट हामी पत्ता लगाउने गर्दछौँ। अब घरमा पोजिटिभ इनर्जी छ कि छैन भनेर नाप्नको लागि हामीले विशेष गरी डाउजिङ, एल सेपको डाउजिङले चाहिँ इनर्जी हामी पत्ता लगाउँछौँ भने कुन साइडबाट अथवा कुन दिशाबाट नेगेटिभ इनर्जी आइरहेको छ त्यो कुरा पत्ता लगाउनको लागि त्यही डाउजिङ अथवा औरा मेसिनले हामीले घरको कुन भागबाट इनर्जी, नेगेटिभ इनर्जी आइरहेको छ त्यो कुरा चाहिँ पत्ता लगाउन सकिन्छ। अब यी डाउजिङ प्रयोग गरिसके पछाडि अथवा इनर्जी यदि कम छ भने त्यसलाई इनर्जी बढाउन सकिन्छ। घरमा इनर्जी आएको छैन, इनर्जी आउने ठाउँमा ब्लकेजहरू छ, बन्द भएको छ भने त्यसलाई विभिन्न ज्योतिषीय अथवा वास्तु सम्बन्धी धेरै कुराहरू छन्, ती कुराहरू प्रयोग गरेर पनि हामीले घरमा इनर्जीहरू बढाउने काम गर्दछौँ। र जुन भागबाट अथवा जुन दिशाबाट त्यो इनर्जी चाहिँ फ्लो आउट अथवा त्यहाँबाट बाहिर निक्लिएको छ, भागेको छ भने पनि त्यस्तो स्थानलाई हामी बन्द पनि गर्न सक्छौँ। जस्तै बाथरुममा भयो अथवा घरको कुनै पनि कोठामा इनर्जी कम छ, आफ्नो घरको इनर्जी बाहिर गएको छ, बाहिर कसरी जान्छ भन्ने कुरा दुई तिनवटा कुरा छ। मैले मेरो पहिला एपिसोडमा पनि भनिसकेको थिएँ, घरको ढोका अथवा झ्याल राख्दाखेरि यदि हामीले गलत ठाउँमा राख्यौँ भने इनर्जी अथवा औरा इनर्जी आउनुभन्दा जानु बेसी हुन्छ। त्यो आउने ठाउँमा चाहिँ बन्द हुन्छ, जाने ठाउँ खुल्ला हुन्छ भनेपछि भएको इनर्जी पनि त्यो स्थानबाट बाहिर निक्लिन्छ। त्यस्तो ठाउँलाई चाहिँ हामीले बन्द गर्नुपर्छ। बन्द गर्दाखेरि हाम्रो यहाँ टुल्सहरू हुन्छ, दुई तिनवटा टुल्सले त्यसलाई हामीले बन्द गर्छौँ। जस्तै पेन्सिल पिरामिड भयो, क्रिस्टलहरू भयो, क्रिस्टल बलहरू पनि हुन्छन्, कपर वायरहरू हुन्छ, स्वस्तिक चिन्हले पनि त्यसलाई बन्द गर्न सकिन्छ भनी यस्ता विभिन्न छन् उपकरणहरू अथवा हामीसँग सामानहरू हुन्छ। त्यसले ती कुरा प्रयोग गरेर सही ठाउँमा सही कुरा प्रयोग गरिदिनाले गर्दा हामीले हाम्रो घरबाट बाहिर जाने इनर्जीलाई हामीले बन्द गर्न सक्छौँ। अङ्कुरजी, घरमा इनर्जी हुन्छ, इनर्जी नेगेटिभ हो कि पोजिटिभ पनि पत्ता लगाउन सकिन्छ र त्यसलाई बन्द गर्ने उपाय पनि हुन्छन्। यदि तपाईँलाई त्यस्तो जिज्ञासा छ भने तपाईँले हामीलाई अथवा मलाई डाइरेक्ट सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँ घरमा पनि पोजिटिभ इनर्जी छ अथवा नेगेटिभ इनर्जी छ कि छैन, अथवा कुन स्थानबाट बाहिर निक्लेको छ कि छैन, त्यो पनि तपाईँ त्यस्तो कुराहरू हेराउन चाहनुहुन्छ भने तपाईँले 9851193790, 9851193790 मा हामीलाई सम्पर्क गरेर आफ्नो घरको इनर्जी चेक गराउन सक्नुहुनेछ। अथवा वास्तु सम्बन्धी कुनै पनि जिज्ञासा या कुण्डली सम्बन्धी कुनै पनि जिज्ञासा तपाईँले हामीलाई राख्न सक्नुहुनेछ। हस् त अङ्कुरजी, अङ्कुर पौडेल यहाँ हुनुहुन्थ्यो काठमाडौँबाट, यहाँलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो कार्यक्रम यसै गरी हेर्नुहोस्, लाइक गर्नुहोस् र सब्सक्राइब पनि गर्नुहोला भन्दै यहाँबाट म अहिले बिदा माग्दछु। अब मेरो हातमा अर्को एसएमएस मलाई प्राप्त भएको छ, आरबी भनेर भन्नुभएको छ। उहाँले आफ्नो जन्म विवरण 2047 11/4 भनेर यसरी राख्नुभएको छ। आरबीजी, यहाँले पठाउनु भएको जन्म विवरण अनुसार यहाँको राशि पर्न गयो कुम्भ राशि, राशि स्वामी शनि, पूर्व भाद्रपद नक्षत्र, बृहस्पति नक्षत्रको स्वामी भयो भने नामाक्षर सेबाट नाम रहन गयो, वर्ण शूद्र, गण नरगणमा रहन गयो है। अब तपाईँको लागि शुभ रङ हरियो, सेतो, कालो र निलो शुभ रङ भयो भने शुभ अङ्क 2 र 7 तपाईँको लागि शुभ अङ्क भयो। यता ग्रहहरूमा बुध ग्रह, शुक्र ग्रह र शनि, यी ग्रह तपाईँको लागि शुभ ग्रह भयो भने बुधबार, शुक्रबार र शनिबार तपाईँको लागि शुभ दिन, शुभबार रहन गयो। सम्पूर्ण कुरा विशेष गरी रोजगारी भनेर भन्नुभएको छ। तपाईँको रोजगारीको भावको मालिक गएर धनभावमा गएर बसेको छ। आठौँ भावमा गएर बस्नु भनेको रोजगारीको पाटोमा तपाईँलाई चेन्ज गराइरहन्छ। तपाईँले जति सके पनि, जति कोसिस गर्दा पनि एकै ठाउँमा स्थिर रहँदैन। तपाईँलाई दैनिक रोजगारीको भावमा तनाव नै दिन्छ। तपाईँभन्दा कमजोर अवस्थाको अथवा वैचारिक अथवा तपाईँको एजुकेसन लेभल तपाईँभन्दा कमै भएको व्यक्तिले तपाईँमाथि राज गर्न सक्ने सम्भावना रहन्छ। तपाईँलाई चौतर्फी दबाव पनि सृजना हुन्छ। तपाईँले रोजगारी गर्दाखेरि यी यस्ता कुराको सामना गर्नुपर्छ भने कर्म क्षेत्रमा शुक्र छ, शुक्र बस्नु भनेको राम्रै कुरा हो। बृहस्पति घरमा बसेको छ, बृहस्पति यतापट्टि बृहस्पतिको घर चाहिँ दूषित घरमा बसेको हुनाले तपाईँलाई अलिकति कर्म पाटोमा तनाव चाहिँ दिन्छ। तपाईँले तनाव बेहोर्नुपर्छ। पिताको प्यारो भनेर यतापट्टि भन्छ भने आमा, तपाईँको जन्म पछाडि आमाको भाग्य उदय भयो भनेर यता भन्न सकिन्छ। माता पिता दुवैजनाको तपाईँको जन्म पश्चात पक्कै पनि शुभ भयो, शुभ भएकै हुनुपर्छ भनेर यतापट्टि भन्छ भने धर्मकर्म पनि अलिकति गर्ने गर्नुहुँदो रहेछ, तर अल्छी गर्नुहुन्छ, त्यसलाई अल्छी नगर्नुहोला। तपाईँलाई भाग्य स्थानमा चन्द्रमा बस्नु भनेको भाग्य प्राप्त गर्नु नै हो। तपाईँले भाग्य र कर्म बराबर तरिकाले लानुभयो भने तपाईँको लागि शुभ हुन्छ। तपाईँलाई बोली अथवा वाणी सम्बन्धी दोष रहन सक्छ। बोली तपाईँको अलि निष्ठुर प्रकृतिको हुनुपर्छ भनेर कुण्डलीले भन्छ भने तपाईँको बोली अलि ढिलो मात्रै तपाईँको बोली फुट्न गयो अथवा बोली बोल्न थाल्नुभयो भनेर यता ग्रहले भन्छ भने अलिकति घरमा पितृको दोष पनि देखेको छ, यता कुलको दोष पनि देखेको छ। तपाईँले कुलदेवताको तपाईँको जुन परिवारमा अथवा आफ्नो जुन खलक हुन्छ त्यसमा तपाईँले के गर्नु पर्यो भने कुलदेवताको पूजा, जस्तै पूर्णिमा, वैशाख पूर्णिमा हुन्छ अथवा मङ्सिर पूर्णिमा हुन्छ, तपाईँले पूर्णिमामा जुन देवाली गर्ने प्रचलन छ त्यो देवाली गर्ने प्रचलनमा तपाईँको तर्फबाट राम्रोसँग तरिकाले पूजा लानुहोला। र श्राद्ध यतापट्टि अलिकति आत्माहरू पितृहरूबाट पनि अलिकति तपाईँलाई दोष देखेको छ। तपाईँले श्राद्ध गर्दाखेरि आफूले आर्जन गरेको सम्पत्ति यदि छ, तपाईँ रोजगारी हुनुहुन्छ भने तपाईँको पैसाबाट त्यो श्राद्धको लागि केही न केही पैसा तपाईँले लगानी गर्नुहोस्, अथवा लगानी त भन्न मिल्दैन, तपाईँले सहयोग गर्नुहोस्। त्यो गर्नुभयो भने तपाईँको लागि शुभ हुन्छ। मङ्गल गएर 12औं भावमा गएर बसेको छ, शुक्र घरमा गएर बसेको छ। शुक्र यतापट्टि आएर पिता घरमा बसेको छ, पितालाई त राम्रै हुन्छ। तपाईँलाई अलिक खर्चालु प्रकृतिको हुनुहुन्छ, आफ्नो लागि खर्च गर्नुहुन्छ, आफ्नो मोज मजा अथवा आफ्नो लगाई खुवाइको लागि खर्च गर्नुहुन्छ भने अरूलाई तपाईँले दुई पैसा पनि दिनुहुन्न, अलिक कन्जुस प्रकृतिको हुनुहुन्छ, आफ्नो लागि चाहिँ राम्रो खर्च गर्नुहुन्छ। धन तपाईँले सकेसम्म भूमि सम्बन्धी अथवा कुनै पनि डिपो अथवा निर्माण सामग्रीको पसल अथवा तपाईँले त्यस्तो खालको व्यवसाय गर्नुभयो भने तपाईँको लागि शुभ हुन्छ। मङ्गल तपाईँको कुण्डलीमा 12औं स्थानमा छ, अलिकति कठोर तरिकाले धन आगमन हुन्छ। र यता बृहस्पति बसेको छ, बृहस्पति चन्द्रमा घरमा बसेको छ, चन्द्रमा घरमा बृहस्पति बस्नु भनेको राम्रै हुन्छ। तपाईँ मान सम्मान अथवा समाजबाट अथवा तपाईँले आफ्नो नाम राखेर जानुपर्ने खालको कुण्डली छ, आत्तिनु पर्दैन। विद्या भावमा अलिकति बिगार्यो, विद्या अलिक कमी रहेछ अथवा विद्या आर्जन गर्दाखेरि तपाईँलाई थोरै समस्या चाहिँ दियो भन्छ कुण्डलीले। अहिले चलिरहेको दशामा अहिले शनिको दशा चलिरहेको छ। शनि तपाईँको कुण्डलीमा आठौँ भावमा छ। आठौँ वर्षमा तपाईँलाई पक्का पनि नराम्रो भएको हुनुपर्छ भने 32 वर्षमा पनि तपाईँलाई त्यति राम्रो रहने छैन भनेर कुण्डली भन्छ। तपाईँले ओम सन शनिश्चरे नमः, ओम सन शनिश्चरे नमः यो जप्नुहोला, तपाईँको लागि शुभ हुन्छ, राम्रो हुन्छ है। हस्त आरबीजी यहाँलाई पनि धेरै धेरै धन्यवाद, हाम्रो कार्यक्रममा जोडिनुभयो, यसरी एसएमएस गर्नुभयो, त्यसको लागि हामी कृतज्ञ छौँ। अहिलेलाई यहाँबाट पनि म बिदा माग्दछु। आदरणीय दर्शकवृन्द, तपाईँहरूले हेर्दै हुनुहुन्छ ज्योतिष दर्पण कार्यक्रम, त्यो पनि प्रत्यक्ष प्रसारण मिथिला नेपाल टेलिभिजनबाट। तपाईँको पनि कुनै गुनासाहरू, जिज्ञासाहरू छ भने हामीलाई एसएमएस गर्नुहोला। मिथिला नेपाल टेलिभिजनको फेसबुक पेजमा जानुहोस् अथवा नेपालीबाट छ ज्योतिष दर्पण कार्यक्रम, ज्योतिष दर्पण टाइप गर्नुहोला फेसबुकमा गएर, त्यसबाट तपाईँले पनि सहजै रूपमा हामीलाई एसएमएस पठाउन सक्नुहुनेछ। अथवा कुनै पनि कुण्डली सम्बन्धी अथवा वास्तु सम्बन्धी आफ्नो जिज्ञासा छ भने तपाईँले मलाई भेट्न चाहनुहुन्छ भने 9851193790 मा फोन गर्नुभयो भने पनि तपाईँलाई म परामर्श दिने नै छु भन्दै अर्को एसएमएसपट्टि जाउँ। शुभम बस्नेत गाईघाटबाट हुनुहुन्छ उहाँ। गुरुजी, घरमा टोयलेट गलत स्थानमा भए नभएको कसरी थाहा पाउने र गलत ठाउँमा भयो भने के गर्ने त, जिज्ञासा पाउँ, जिज्ञासा छ, सुझाव पाउँ भनेर यसरी उहाँले हामीलाई एसएमएस गर्नुभएको छ। शुभम बस्नेतजी, टोयलेट होस् अथवा टोयलेट, किचन, भर्याङ, स्टोर रुम अथवा मास्टर बेडरुम, यी हरेक कुरामा शुभ र अशुभ स्थान चाहिँ हुन्छ। हामीले कुन स्थानलाई कुन ठाउँमा अथवा कुन चिजलाई कुन स्थानमा दिने भन्ने कुराहरू त्यो निर्धारण भइसकेको छ। हामीले सम्भवतः वास्तु पुरुषको जुन हाम्रो घरको प्लानमा, फ्लोर प्लानमा वास्तु पुरुषको जुन आकृति छ त्यसलाई ठ्याक्कै राखिदिने हो अथवा त्यो अनुसारको तुलना गरेर हेर्ने हो भने हाम्रो कुन दिशामा के हुनुपर्छ हामीलाई मोटामोटी थाहा हुन्छ। अब तपाईँले टोयलेटको विषयमा जिज्ञासा राख्नुभयो शुभमजी, टोयलेट जहिले पनि दक्षिणपट्टि अथवा पश्चिमपट्टि राख्नु जरुरी छ। हामीले वायव्य कोण भनेको पश्चिम उत्तरको पार्ट भयो, त्यो पश्चिम उत्तरको कुना पश्चिमपट्टि, दक्षिण र पश्चिम कुना दक्षिणपट्टिसम्म हामीले बाथरुम बनायौँ अथवा टोयलेट बाथरुम बनायौँ भने हाम्रो लागि शुभ रहन्छ। त्यसमा पनि असाध्यै उत्तम त दक्षिणपट्टि 10मा 10 प्राप्त हुन्छ भने पश्चिमपट्टि 10मा 9 अङ्क प्राप्त हुन्छ। त्यसरी हामीले बाथरुम राख्न सक्यौँ, टोयलेट बाथरुम यसरी बनायो भने हाम्रो लागि शुभ हुन्छ। अब त्योभन्दा बाहेक जस्तै उत्तरपट्टि पूर्व उत्तर ईशान कोण भयो अथवा सिधै डाइरेक्ट पूर्वमा हामीले टोयलेट जस्तो कुरा राख्यौँ भने वास्तु पुरुष, हाम्रो जुन कुण्डलीमा वास्तु पुरुषको शिर ईशान कोणमा हुन्छ, वास्तु पुरुषको शिरमै गएर हामीले फोहोर गर्यो भने, मैला गर्यो, फोहोर मैला गर्यो भने पक्कै पनि वास्तु पुरुष खुसी त पक्कै हुनुहुन्न होला। त्यस्तो स्थानमा हामीले बाथरुम टोयलेट बनायो, टोयलेट बाथरुम बनायो भने हाम्रो पनि शिर सम्बन्धी घरको मूली महिलाको शिर अथवा घाँटी सम्बन्धी समस्या रहन सक्छ, किनभने वास्तु पुरुषको त्यहाँ शिर अथवा घाँटी पर्ने हुन्छ। त्यसरी पनि पत्ता लाग्छ भने हामीले अघि भर्खर मैले कुरा गरेको थिएँ, औराबाट अथवा डाउजिङबाट पनि हामीले टोयलेट बाथरुमबाट पोजिटिभ इनर्जी आएको छ अथवा नेगेटिभ इनर्जी आएको छ भन्ने कुराहरू हामीले सहजै रूपमा थाहा पाउन सकिन्छ। अब औरा मिटरले पोजिटिभ देखायो त ठिकै छ, अब नेगेटिभ भयो अथवा त्यो टोयलेट बाथरुमबाट हामीलाई नेगेटिभ इनर्जी हामीलाई प्राप्त भयो, अब के गर्ने त? कहिलेकाहीँ कस्तो भइदिन्छ भन्दा दक्षिणपट्टि नै टोयलेट बाथरुम हुँदाखेरि पनि कतिपय केसमा त्यो स्थानबाट हामीलाई नेगेटिभ इनर्जी नै प्राप्त भएको हुन्छ। कारण के त भने दक्षिणपट्टि हाम्रो जुन ग्राउन्ड त्यो फ्लोर छ, त्यो फ्लोरभन्दा गहिरोमा गएर यदि टोयलेट बाथरुम बनायो भने एक स्टेप डाउन गरेर ओर्लेर जाने खालको हाम्रो टोयलेट बाथरुम छ भने त्यो साह्रै अशुभ मानिन्छ। त्यसमा गएर हाम्रो पोजिटिभ इनर्जी सबै गएर त्यहाँ बसिदिन्छ र टोयलेट बाथरुमबाट निक्लिने इनर्जी भनेको जहिले पनि नेगेटिभ इनर्जी नै निक्लिने हो, त्यसबाट कहिले पनि पोजिटिभ इनर्जी निक्लिँदैन। भनेपछि यहाँबाट गएको जति पनि औरा अथवा इनर्जी छ, त्यो इनर्जी जियोम्याग्नेटिक इनर्जी होस् अथवा लाइफ फोर्स इनर्जी होस्, जुन इनर्जी त्यो टोयलेटमा छिर्छ त्यहाँबाट निक्लिँदाखेरि ऊ दूषित भएर निक्लिन्छ र घरमा त्यसले पक्कै पनि राम्रो गर्दैन। त्यो हिसाबले हामीले दक्षिणपट्टि अथवा पश्चिमपट्टि स्टेप डाउन गरेर बाथरुम टोयलेट बनाउनु हुँदैन, त्यो चाहिँ गलत हो। यदि त्यस्तो अवस्थामा हाम्रो टोयलेट छ, दक्षिण पश्चिम शुभ ठाउँ भए तापनि राख्नु त्यो टोयलेट बनाउनको कमजोरीले गर्दाखेरि त्यसलाई स्टेप डाउन गरियो अथवा जुन कुरा जहाँ हुनुपर्छ, जस्तै धारो भनेको त्यो बाथरुमभित्र पनि कोणहरू हुन्छ, ईशान कोण, आग्नेय कोण, नैऋत्य कोण, वायव्य कोण हुन्छ। त्यो कोणमा पनि अझ हामीले पानीको स्थानमा पानी, जस्तै ईशान कोणमा पानी अथवा पूर्वपट्टि पानी अथवा उत्तरपट्टि पानी राख्ने, पूर्वपट्टि सिधै पूर्व आग्नेय कोणमा खाली राख्ने, त्यहाँ पानीजन्य कुराहरू प्रयोग नगर्ने, दक्षिणपट्टिको पार्टमा प्यान अथवा कम्बोर्ड राख्ने। यसरी हामीले कुरा मिलाएर राख्न सक्यो भने त्यो स्थानबाट, त्यो बाथरुमबाट शुभत्व प्राप्त हुन्छ। अब यही टोयलेटको सबै वास्तु ठिक छ, त्यो भित्र राख्न पर्ने सबै सामानहरू हामीले सही दिशामा राखेका छौँ, तर बाथरुममै गएर उत्तरपट्टि पर्दियो, उत्तरपट्टिको पार्टमा बाथरुम भयो तर बाथरुममा हुनुपर्ने सबै कुरा पोजिटिभ छ भने पनि त्यसले नेगेटिभ नै इनर्जी दिन्छ। उत्तरपट्टि भनेको कुबेरजी महाराजको स्थान हो भने लक्ष्मी माताको पनि स्थान त्यहाँ मानिन्छ। त्यसरी हामीले जियोम्याग्नेटिक इनर्जी हामीले जब उत्तरबाट दक्षिणपट्टि बहन्छ त्यो टोयलेट हुँदै आउँदाखेरि त्यसले जुन त्यो इनर्जीलाई दूषित बनाइदिन्छ। दूषित बनाइसके पछाडि जुन इनर्जी हामीले अब ग्रहण गर्छौँ, हामीले प्राप्त गर्छौँ, त्यो प्राप्त गरेको इनर्जीले पक्कै पनि शुभ गर्दैन। त्यसै भएर टोयलेटको दिशा चाहिँ शुभ ठाउँमा हुनुपर्छ। अब टोयलेट शुभ ठाउँ भएन, अशुभ भयो अथवा टोयलेटबाट नेगेटिभ इनर्जी प्राप्त भयो, अब के गर्ने भने हामीले 6 इन्च जति वाइडवाला हामीले त्यो एउटा बावल पाउँछौँ सिसाको कचौरा, त्यो कचौरामा ढिके नुन राख्ने र त्यसमा टर्मिनेटर अथवा पेन्सिल पिरामिड त्यसलाई एक्टिभेट गर्नु जरुरी छ। प्रोग्रामिङ र प्रोसेसिङ गरिसके पछाडि मात्रै हामीले एउटा बावलमा 5वटा, अर्को बावलमा 5वटा गरेर 10वटा हामीले त्यो पिरामिड, पेन्सिल पिरामिड अथवा टर्मिनेटर, यो चिजले बाथरुममा दुईटा साइडमा, दुईटा कुनामा, ईशान कोण र नैऋत्य कोणमा हामीले त्यो बावल माथि राखिदियौँ भने त्यसलाई ह्याङ गरेर राख्नुपर्छ। त्यसरी राखिदियो भनेदेखि त्यसले पोजिटिभ इनर्जी अथवा त्यहाँबाट फिल्टरको काम गर्छ। जसरी हामीले फिल्टरमा दूषित पानी हालेर जब हामीले तलबाट सङ्लो सफा पानी हामीले प्राप्त गर्छौँ, त्यस्तै गरी त्यो नुनले त्यसमा भएको बाथरुमबाट निक्लिने सबै नेगेटिभ इनर्जीलाई त्यसले आफूमा सोचिदिन्छ भने पोजिटिभ इनर्जी जुन टर्मिनेटरबाट पोजिटिभ इनर्जी त्यसले हाम्रो घरमा फालिदिने गर्छ। यसैले गर्दा हाम्रो बाथरुम शुभ हुन्छ। बाथरुममा उपचार गर्ने तरिका विधि भनेको यो हो। यो तरिकाले हामीले यसलाई उपचार गर्नुपर्छ।
हस्त शुभम बस्नेतजी, यहाँले हामीलाई आफ्नो जिज्ञासा राख्नुभयो। तपाईलाई थप जानकारी चाहिन्छ भने 9851193790, 9851193790मा हामीलाई फोन गर्नुहोस्, हाम्रो अफिसमा आउनुहोस्। अफिसमा बसेर तपाईलाई अझ राम्रो तरिकाले तपाईँको घरमै गएर पनि अझ शुभ छ अथवा अशुभ छ यी कुराहरूमा म छलफल गर्ने नै छु। यहाँलाई धन्यवाद दिँदै अर्को एसएमएस मलाई प्राप्त भएको छ। सुजनजी गोर्खाबाट हुनुहुन्छ उहाँ। उहाँको जन्म मिति छ 2050 साल 8 महिना 2 गते। सुजनजी, यहाँले पठाउनु भएको जन्म विवरण अनुसार यहाँको राशि पर्न गयो धनुराशि, राशि स्वामी बृहस्पति, नक्षत्र पूर्व षडा नक्षत्र भनी नक्षत्रको स्वामी शुक्र पर्यो, नाम धबाट नाम रह्यो, वर्ण क्षत्रिय वर्ण गण नरगण रहन गयो है। तपाईँको लागि शुभ ग्रहमा चन्द्रमा, मङ्गल र बृहस्पति तपाईँको लागि शुभ ग्रह हो भने शुभ बारमा सोमबार, मङ्गलबार र बिहिबार तपाईँको लागि शुभ रहन्छ। शुभ अङ्क 2 र 8 तपाईँको लागि शुभ अङ्क रहन सक्छ है। अब तपाईँको लागि शुभ रङमा सेतो, क्रिम कलर, रातो र पहेँलो यी तपाईँलाई शुभ रङ भयो, शुभ कलर भयो। अब तपाईँको कुण्डलीमा चौथो भावमा बृहस्पति, शुक्र र बुध बस्नुभएको रहेछ। त्यसमा बस्दाखेरि तपाईँको आमाको प्यारो अथवा आमाको नजिक हुनुपर्छ, आमाको आशीर्वाद तपाईँलाई पूर्ण रूपमा प्राप्त भएको हुनुपर्छ। थोरै वैचारिक कुराहरू चाहिँ नमिल्ला, तथापि पनि तपाईँको लागि राम्रो छ भनेर भन्न सकिन्छ। पढाइ बिगार्नु भएछ, ब्याचलरमा गएर पढाइ तपाईँको पक्कै पनि बिग्रियो भनेर यता कुण्डलीले भन्छ भने पढ्नमा अलि अल्छी मान्नु हुँदो रहेछ, तर ज्ञान र चेतना नभएको व्यक्ति होइन। तपाईँले सक्सेस नहुने भन्ने त सवाल नै हुन्थेन, तर ग्रहले दिइसकेपछि हाम्रो केही पनि लाग्दैन। तपाईँले त्यो बिगार्नुभयो, तपाईँ कोसिस गर्नुहोस्, तपाईँको अगाडि पक्कै पनि सक्सेस हुनुहुन्छ तपाईँ। यतापट्टि सूर्य र मङ्गल र राहु पञ्चम भाव यानि कि सन्तान भावमा छन्। तपाईँले विवाह गरे पश्चात एकचोटि घरमा स्वस्ति शान्ति गर्नुपर्ने हुन्छ। त्यसको डिटेल्स तपाईँले हामीलाई सम्पर्क गर्नुहोस्, हामी त्यसको डिटेल दिन्छौँ। के कस्तो खालको अथवा कस्तो खालको पूजा, कस्तो खालको शान्ति गर्ने हो तपाईँलाई म राम्रोसँग बताउँछु। तपाईँको सन्तान भावमा गएर अलिकति समस्या देखिन्छ, सन्तान प्राप्तिमा अलिकति बाधा छ। श्रीमतीसँग मनमुटाव रहन सक्छ। तपाईँको विवाह अलिक ढिलो मात्र हुने योग छ भनेर कुण्डलीले भन्छ भने श्रीमतीसँग पनि विचार अलिकति मिल्दैन, अलि न्यायकारक पर्नुहुन्छ श्रीमती, रातो रातो वर्णको पर्नुहुन्छ, अलि दुब्लो पातलो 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 खालको पर्नुहुन्छ भनेर कुण्डलीले भन्छ भने न्यायप्रेमी न्यायकारक हो, आफ्नो अन्याय पनि सहन नसक्ने, आफूले पनि अन्याय कसैले पनि नगर्ने त्यस्तो खालको छ। तपाईँको मन साह्रै कमजोर छ, तपाईँले डिसिजन पावर तपाईँको जिरो भने मावलीपट्टि तपाईँको राम्रो शुभ हुनुपर्छ भनेर कुण्डलीले भन्छ भने तपाईँले लग्नेश पनि तपाईँको चन्द्रमा हो, पूर्णिमाको 16वटा पूर्णिमाको व्रत बस्नुभयो भने तपाईँको लागि शुभ हुन्छ। 16वटा पूर्णिमाको व्रत बस्नुहोस्। व्रत बस्ने तरिकाहरू डिटेल्सहरू तपाईँले मलाई सम्पर्क गर्नुभयो भने म तपाईँलाई त्यसको विस्तृत जानकारी गराउने नै छु भनेर म तपाईँलाई भन्दै आजलाई सुजनजी बिदा दिनुहोस्। हाम्रो कार्यक्रममा सम्पर्क गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि यसरी तपाईँको जिज्ञासाको हामी प्रतीक्षामा रहन्छौँ। अब मेरो हातमा अर्को एसएमएस मलाई प्राप्त भएको छ। सुषमा कोइराला दमकबाट उहाँ हुनुहुन्छ। उहाँको जिज्ञासा यस प्रकार छ, गुरुजी मेरो सानो ब्युटी पार्लर छ, खासै त्यति राम्रो भएको छैन, त्यो व्यवसाय मलाई फाप्छ वा फाप्दैन, कृपया बताइदिनु होला भनेर यसरी उहाँले पठाउनु भएको छ। उहाँको जन्म विवरण छ 17/4/51। सुषमा कोइराला हुनुहुन्छ उहाँ। सुषमाजी दमकबाट तपाईँले पठाउनु भएको जन्म विवरण अनुसार तपाईँको राशि पर्न गयो वृष राशि, राशि स्वामी शुक्र, कृतिका नक्षत्र सूर्य त्यसको स्वामी भयो भने यीबाट नाम रहन गयो, वर्ण वैश्य, गण राक्षसगण पर्न गयो।
यतापट्टि तपाईँको लागि शुभ ग्रहमा बुध, शनि, शुक्र तपाईँको लागि शुभ ग्रह हो भने शुभ अङ्क 1, 4 र 8 तपाईँको लागि शुभ अङ्क हो। शुभ रङमा सेतो, कालो, हरियो र निलो तपाईँको लागि शुभ रङ भयो। अब तपाईँले आफ्नो ब्युटी पार्लर छ चलेन भन्नुभयो, तपाईँको किन चलेन भने तपाईँको हुन त भाग्यस्थानको मालिक हो शुक्र, भाग्य र धन भावको मालिक शुक्र ग्रह गएर 12 भावमा गएर बस्यो। 12 भावमा सूर्य घरमा बस्दाखेरि पनि पक्कै पनि शत्रुको घरमा गएर बस्दाखेरि राम्रो पक्कै पनि गर्दैन। त्यो हिसाबले शुक्रजन्य पनि कुनै पनि कुराहरू जस्तो सिँगार पटार, साज सजावटका कुराहरू, डेकोरेसन सम्बन्धी कुराहरू, यी कुराले तपाईँलाई त्यति साथ दिँदैन। तर भाग्यस्थानमा शुक्रको घर हो, भाग्यस्थानमा चन्द्रमा र मङ्गल पनि सँगै छ। चन्द्रमा र मङ्गल रहनु भनेको लक्ष्मी योग पनि बनाउनु भयो, तपाईँको एउटा राजयोग परेको छ, त्रिकोणमा गएर लक्ष्मी योग बनाएको छ, तपाईँलाई फल प्राप्त हुन्छ। अब के भन्न सकिन्छ भने तपाईँलाई अलि ढिलो मात्रै, अलि ढिलो तपाईँलाई फल प्राप्त हुन्छ। पक्कै पनि तपाईँ सक्सेस हुनुहुन्छ। तपाईँले पेसा चेन्ज नगर्नुहोस्, तपाईँलाई पेसा चेन्ज गर्नेतिर लगाउँछ। यता शिर सम्बन्धी तपाईँको टाउको सम्बन्धी समस्या होला, तपाईँको दाहिने हातपट्टि पनि समस्या रहन सक्छ भने धन भावमा गएर सूर्य र बुध बसेको छ, बुधादित्य योग बनाएको छ, यो पनि राजयोग भनेपछि तपाईँले कुनै पनि हालतमा तपाईँको प्रगति हुनैपर्छ। अब अहिले चलिरहेको दशा अहिले राहुको महादशा चलेको रहेछ। तपाईँको 2074 सालदेखि राहुको महादशा चलेको छ। राहुको महादशामा चल्दाखेरि तपाईँलाई हानि, नोक्सानी, चोटपटक, झैझगडा यी आदि समस्या मात्र दिने हो। तपाईँलाई सन्चो पनि हुँदैन, सन्चो बिग्रिन सक्छ। यी यस्ता कुराले तपाईँलाई साह्रै तनाव दिन्छ। अहिले लगानी गर्ने अवसर थिएन, मौका थिएन, तपाईँले लगानी गरिहाल्नुभयो। तपाईँले ओम रा राहवे नमः आइतबारको दिन 108 चोटि जप्नुहोस् र तपाईँले भैरवको पाउमा गएर तोरी अथवा सर्स्युको तेल तपाईँले लगाइदिनु भयो भने तपाईँको लागि शुभ हुन्छ। बत्ती पनि बालिदिनुहोस् र यतापट्टि नवग्रहको सामानहरू जुन गेडागुडी हुन्छ, अन्नहरू, नौ ग्रहको जुन त्यो अन्न लगेर तपाईँले चढाउनु भयो, त्यसमा एउटा किला अथवा खड्ग भन्छ, फलामको एउटा चिज धातु हुन्छ, त्यो कुरा लगाएर तपाईँले चढाउनु भयो भने तपाईँको व्यवसाय पक्कै पनि फर्स्ट हुन्छ भनेर यता ग्रहले भन्छ। चिन्ता गर्नु पर्दैन, तपाईँ ढुक्क हुनुहोस्, तपाईँको व्यवसाय फर्स्ट आउँछ। अब कहिले फर्स्ट आउँछ भने अहिले चलिरहेको दशा भनेको अहिले मङ्गलाको दशा चलिरहेको छ। मङ्गलाको दशामा तपाईँको समग्र अहिले चाहिँ त्यति राम्रो छैन। अब 78 साल लागेपछि पिङ्गलाको दशा चल्छ। पिङ्गलाको दशामा तपाईँको भाग्यस्थानको पनि मालिक स्वामी सप्तम दृष्टि यतापट्टि पिङ्गलाले भाग्यस्थानमा दिएको छ। पक्कै पनि तपाईँ भाग्य वृद्धि हुनुपर्छ। अब आउने वैशाखबाट तपाईँको लागि शुभ हुन्छ, आत्तिनु पर्दैन। अब यो 5-6 महिना धैर्य गर्नुहोस्, तपाईँको लागि शुभ हुन्छ। सुषमा कोइरालाजी दमकबाट हुनुहुन्थ्यो, यहाँलाई पनि धेरै धेरै धन्यवाद हाम्रो कार्यक्रममा जोडिनुभयो। यसै गरी एसएमएसको हामी प्रतीक्षामा रहनेछौँ। अब मेरो हातमा अर्को एसएमएस मलाई प्राप्त भएको छ। सुभद्रा थापा बस्नेत दोलालघाटबाट हुनुहुन्छ उहाँ। सुभद्रा थापा बस्नेत 2047 साल 11 महिना 23 गते उहाँको जन्म रहेको छ। सुभद्राजी यहाँले पठाउनु भएको जन्म विवरण अनुसार यहाँको राशि पर्न गयो वृश्चिक राशि, राशि स्वामी मङ्गल, नक्षत्र अनुराधा नक्षत्रको जन्म भयो भने निबाट नाम रह्यो विप्र वर्ण गण देवगण। तपाईँको लागि शुभ रङमा सेतो, कालो र निलो शुभ रङ भयो भने शुभ ग्रह बुध, शुक्र र शनि तपाईँको लागि शुभ ग्रह। बुधबार, शुक्रबार र शनिबार तपाईँको लागि शुभ बार भयो। कुनै पनि काम गर्नुभन्दा काम गर्दाखेरि तपाईँले बुधबार अथवा शुक्रबारको दिन सुरु गर्नुभयो भने तपाईँको लागि शुभ रहन्छ भनेर कुण्डली भन्छ। तपाईँको लागि शुभ अङ्क 3 र 7 तपाईँको लागि शुभ अङ्क हो। तपाईँको जिज्ञासा यस प्रकार छ, मेरो दिन दशा हेरिदिनुहोस् न गुरु, अहिले शरीरमा त्यति सन्चो छैन भनेर यसरी पठाउनु भएको छ। तपाईँलाई गहिरो खोज अनुसन्धानतिर अलिकति बढी लगाव अथवा बढी झुकाव हुनुपर्छ भनेर भन्छ सुभद्राजी। हजुरले ओम सन शनिश्चरे नमः यो जप जप्नुभयो भने तपाईँलाई पक्कै पनि आध्यात्मिक जगतमा पुर्याउँछ, आध्यात्मिक बनाउँछ। तपाईँ गहिरो खोज अनुसन्धानमा तपाईँ अगाडि अब्बल हुनुहुन्छ भनेर दिन्छ भने तपाईँको घरमा अथवा तपाईँको खलकमा ज्योतिष अथवा तन्त्रमन्त्र गर्ने विद्या जानेको कोही न कोही हुनुहुन्छ भनेर यतापट्टि दिएको छ ग्रहले। यता तपाईँले आफ्नो कुलको सेवा गर्ने पुगेन भन्छ, आफ्नो घरमा कुलको पूजा गर्नको लागि तपाईँले कन्जुस गर्नु भएन। तपाईँले त कुलको पूजा गर्न मिल्दैन। घरको कुनै पनि सदस्यलाई, छोरा मान्छे, घरको मूली पुरुष व्यक्ति अथवा उहाँको पनि छोरालाई उहाँको हातबाट तपाईँले कुलको पूजा पूर्णिमाको दिन अथवा औँसी पूर्णिमा सङ्क्रान्ति मसन्तमा तपाईँले यसरी धुपद्वार गरिदिनु भयो भने मात्र पनि कुलदेवता खुसी हुनुहुन्छ, तपाईँको लागि शुभ हुन्छ। तपाईँको भाग्य स्थानको मालिक हो, भाग्य स्थानमा अवरोध आएको छ, तपाईँले पक्कै पनि कुलको पूजा अथवा कुलको मान मर्यादा पुगेको छैन, मान मर्यादा पूर्ण होला। कृपया तपाईँलाई मेरो आग्रह अनुरोध गर्दछु। तपाईँ माङ्गलिक हुनुहुन्छ, 47 को जन्म भन्नुभयो, तपाईँले पक्कै पनि विवाह भइसकेको हुनुपर्छ, श्रीमान बुद्धिजीवी पर्नुपर्छ तपाईँको। तर माङ्गलिक भएको हिसाबले तपाईँले ओम गं गणपते नमः, ओम गं गणपते नमः यो जप तपाईँले मङ्गलबारको दिन जप्नुभयो भने तपाईँको वैवाहिक सम्बन्धमा राम्रो सुमधुर सम्बन्ध आउन सक्छ। गणेशलाई कहिले पनि नबिर्सनुला, गणेश भगवानलाई जहिले पनि शिरमा राखेर दाहिनेपट्टि गणेश दाहिना बनाउनुहोस्। तपाईँले त्यस्तो गर्नुभयो भने तपाईँको लागि राम्रो हुन्छ, शुभ हुन्छ, वैवाहिक सम्बन्धको पनि राम्रो देखिन्छ। त्यसपछि होइन भने तपाईँको यता वैचारिक मतभेद चाहिँ रहिरहन्छ भनेर कुण्डलीले भन्छ। अहिले तपाईँको दशापट्टि जाउँ, तपाईँलाई सन्चो छैन भन्नुभयो। अहिले चलिरहेको दशामा केतुको दशा चलेको रहेछ। केतुको दशा चल्दाखेरि भनेको शरीरमा पीडा, केतु अझ तपाईँको कुण्डलीमा शिर सम्बन्धी छ, शिरमा यता शनिको दृष्टि परेको छ भने पक्कै पनि टाउको दुख्ने, डिप्रेसनमा जान सक्ने सम्भावना छ अथवा ब्रेनमा केही न केही समस्याहरू आउन सक्ने कन्डिसन देखेको छ। यतापट्टि शनिको दृष्टि परेको हिसाबले बोली बाणीमा तपाईँको समस्या आउँछ। तपाईँलाई कुकुरले चाहिँ टोक्न सक्ने सम्भावना रहन्छ। कुकुरदेखि अथवा तिखो दाँत भएको जनावरदेखि सधैँ टाढा बस्नुहोला तपाईँ, भने तपाईँको दाँतमा समस्या दिन्छ अथवा टन्सिल अथवा घाँटी सम्बन्धी समस्या रहन सक्छ भनेर कुण्डलीले भन्छ। भने केतुको दशामा ओम के केतवे नमः, ओम के केतवे नमः तपाईँले शनिबार पनि गर्न सक्नुहुन्छ, आइतबार पनि यो मन्त्र जप्न सक्नुहुन्छ अथवा बिहिबार पनि सक्नुहुन्छ। यी बारमा तपाईँले केतुको मन्त्र जप्नुहोस्, दैनिक जप्दा नै अझ राम्रो हुन्छ। यो 2081 सालसम्म तपाईँको लागि त्यति शुभ छैन। तपाईँले महादेवको मन्दिरमा गएर महादेवलाई गएर दुध चढाउनुहोस् अथवा कुनै पनि नाग राजालाई सम्झेर तपाईँले दुध चढाउनु भयो भने तपाईँको लागि शुभ हुन्छ। तपाईँ महिला पर्नुभयो, तपाईँले आफ्नोले चढाउनलाई कति मान्छेलाई महिलालाई गाह्रो पनि पर्छ। अहिले हामीले छुनु हुन्छ हुँदैन, के हो कसो हो, नागलाई पक्कै पनि महिलाले छुनु हुँदैन भन्ने प्रचलन चलिआएको छ। हाम्रो प्रचलित चलनलाई पनि हामीले नाग्नु हुँदैन, त्यही अन्तर्गत रहेर हामी काम गर्नुपर्छ भने तपाईँले आफ्नो नाममा आफ्नो छोरालाई अथवा आफ्नो श्रीमानलाई अथवा तपाईँको सासु ससुरालाई अथवा बुवालाई को हातबाट तपाईँले तपाईँको नाममा दुध अर्पण गरिदिनु भयो भने, दुध चढाइदिनु भयो भने तपाईँको लागि शुभ हुन्छ। महादेवको मन्दिरमा, महादेवको शिवलिङ्गमा सोमबारको दिन। भने यतापट्टि योगिनी दशामा आएर के को छ अहिले चलिरहेको भने मङ्गला सूर्य तपाईँको नौ भाव यानि कि भाग्य स्थानमा छ। त्यो स्थान भनेको तपाईँको घुँडाको भाग पनि स्थान पनि हो, तपाईँलाई घुँडा सम्बन्धी समस्या पनि रहन सक्छ भने यता दाहिने हात पनि तपाईँको झमझमाउने, दुख्ने, पोल्ने सम्भावना बढी छ। आगोदेखि तपाईँ अलिकति बस्नु भनेर म तपाईँलाई भन्न चाहन्छु। मङ्गलाको दशामा विशेष गरी आगो सम्बन्धी प्रकोप रहन्छ, चोरीको भय रहन सक्छ, सरकार पक्षबाट तपाईँलाई हानि नोक्सानी नै छ। 2078 सालसम्म तपाईँले 78 सालको 11 महिना चैतसम्म तपाईँले अलिकति बचेर काम गर्नुहोला है भन्दै सुभद्रा थापाजीलाई पनि म यहाँ अहिले यहाँबाट म बिदा माग्दछु। हामीलाई हाम्रो कार्यक्रम कस्तो लाग्दैछ, हाम्रो कार्यक्रममा हेरिदिनुहोला, लाइक अनि सब्सक्राइब पनि गरिदिनुहोस्। आफ्नो जिज्ञासा के छ त्यो जिज्ञासा पनि हामीलाई राख्नुभयो भने हामी तपाईँको जिज्ञासा पक्कै पनि समेट्नेछु भन्दै यहाँबाट अहिले म बिदा माग्दछु। अब मेरो हातमा अर्को एसएमएस मलाई प्राप्त भएको छ, निरोज राज भण्डारी न्यु रोड काठमाडौँबाट उहाँले हामीलाई एसएमएस पठाउनु भएको छ। एसएमएस यस प्रकार छ, उहाँको जिज्ञासा छ, गुरुजी काठमाडौँ जस्तो ठाउँमा 2-3 आना जग्गामा वास्तु नै मिलाउन सकिँदैन होइन र? वास्तु मिलाएर घर बनाउनलाई वा वास्तु मिलाएर घर बनाउनलाई त कम्तीमा 8 देखि 10 आना जग्गा भए मात्र सकिन्छ भन्ने मेरो बुझाइ छ भनेर यसरी उहाँले आफ्नो जिज्ञासा राख्नुभएको छ, निरोज राज भण्डारी न्यु रोडबाट। निरोजजी, म के भन्न चाहन्छु भने मलाई 5 मुठी खानेकुरा चाहिन्छ, मसँग 1 मुठी मात्रै छ, अब मैले त्यो खाना खाने कि नखाने? मलाई त 5 मुठी चाहिन्छ। होस् म खाँदिनँ बरु भोकै मर्छु भन्ने त कुरा हुँदैन होला। कमसेकम आजको दिनमा त्यो मैले 1 मुठी खाएँ भने आजको दिनको प्राण धानिन्छ नि, होइन र? हामीलाई वास्तु मिलाउनलाई त्यति नै जग्गा चाहिन्छ अथवा त्यस्तै हुनुपर्छ भन्ने चाहिँ पटक्कै होइन। यसमा तपाईँको जुन यो बुझाइ छ त्यो बुझाइ चाहिँ बिल्कुलै गलत छ। तपाईँ एक आना बनाउनुहोस् अथवा एक रोपनीमा घर बनाउनुहोस्, तपाईँलाई माथि स्टेयर्स अथवा माथि तल जानलाई भर्याङ चाहिन्छ, तपाईँलाई एउटा घरमा सुख सुविधाको लागि बाथरुम र टोयलेट पनि चाहिन्छ, तपाईँ घरमा बसिसकेपछि सानो एउटा पूजाको कोठा पनि चाहिएला, तपाईँलाई सुत्न पनि पर्ला र तपाईँलाई खान पनि पर्छ, पक्कै पनि त्यहाँ किचन पनि चाहिएला। यी आधारभूत कुराहरू तपाईँले घरमा बनाउनु नै पर्छ। अब ज्योतिषीय अथवा यो वास्तु हिसाबले चाहिँ के हो भनेदेखि जुन जुन कुराहरू हामी प्रयोग गर्दछौँ त्यो कुरालाई जुन स्थानमा जे हुनुपर्ने हो त्यति मिलाउनलाई कुनै ठुलो कुरा होइन। त्यसमा पनि अप्सनहरू हुन्छन्। जस्तै 10मा कुनै पनि ठाउँमा ती चिज राख्दाखेरि 10 अङ्कमा 10 नआउला, 9 आउने ठाउँ हुन्छ, स्थान हुन्छ, 8 आउने स्थान हुन्छ, 7 पनि आउँछ, इभन 5 4 पनि आउन सक्छन्। तर नेगेटिभ आउने ठाउँ पनि त्यही हुन्छ, तर नेगेटिभपट्टि नजाउँ। सम्भवतः सम्भव भएसम्म त्यो कुरालाई हामीले मिलाएर राखिदियौँ भने त्यसले हामीलाई नेगेटिभ औरा अथवा इनर्जीबाट हामीलाई बचाउँछ, हामीलाई पोजिटिभ नै भाइब्स दिन्छ। हामीले हाम्रो घरमा किनेर लिएर आएको सामानको इनर्जी र हाम्रो बडीमा भएको इनर्जी, हरेक सामानमा पनि इनर्जी हुन्छ। तपाईँले रिमोट देख्नुभयो, रिमोटमा इनर्जी हुन्छ, कप देख्नुभयो, कपमा इनर्जी हुन्छ, हरेक कुरामा यसको आफ्नै इनर्जी हुन्छ। हरेक कुरामा भूचुम्बकीय शक्तिहरू हरेकमा हुन्छ। अब वास्तुले भन्छ मात्र के भने तपाईँले त्यति बुझ्नुपर्छ, जुन स्थानमा जे हुनुपर्छ त्यो स्थानमा त्यही कुरा राखिदियो, कुरा सिद्धि नै गयो। जस्तै उत्तरपट्टि नर्थ पार्टमा हामीले शिर राखेर सुत्नु हुँदैन भन्ने हाम्रो प्रचलनमा रहिआएको छ। त्यो बुझेर होस् या अन्जानमा, जुन हाम्रो त्यो चलन त थियो पहिलादेखि नै होला, त्यसलाई वैज्ञानिकरण गरेको थिएन होला, त्यो आफ्नो ठाउँमा छ, तर थियो चलनमा त थियो उत्तरपट्टि शिर गरेर सुत्नु हुँदैन भनेर। किन त भन्दा हाम्रो शिरमा नर्थ पोलमा हुने जुन इनर्जी छ, भूचुम्बकीय शक्ति छ, त्यो हाम्रो टाउकोमा नर्थ पोल छ भने खुट्टामा हाम्रो साउथ पोल हुन्छ। अब हामीले बच्चादेखि नै हामीले के अध्ययन गर्दै आएको छौँ भन्दा कुनै पनि म्याग्नेटको हो, म्याग्नेटिक फिल्ड भनौँ अथवा म्याग्नेट भनौँ, नर्थ पोल र नर्थ पोल सँगै राख्दाखेरि त्यसले एट्र्याक्ट गर्दैन, डिस्ट्र्याक्ट गरिदिन्छ। त्यसले एक आपसबाट दूरी बनाइ कायम गर्छ। त्यो दूरी कायम गर्नु भनेको त्यो पोलसँग त्यो नर्थ पोलको समागम नभएको हो। त्यस्तो भएन भने हाम्रो दिमागमा असर गर्छ, किनभने त्यहाँ भूचुम्बकीय शक्ति त दुइटैमा छ, वातावरणमा छ, हाम्रो टाउको शिरमा पनि छ। त्यसले मेल खाएन भने हाम्रो दिमागमा नराम्रो असर पर्न सक्छ, हामी सुत्न पनि सक्दैनौँ, हामीलाई चिटचिटापन आदि कुराहरूले हामीलाई सताउन थाल्छ। त्यही शिर हामीले दक्षिणपट्टि पार्टमा गऱ्यौँ अथवा पश्चिम गऱ्यौँ अथवा पूर्व नै गऱ्यौँ, त्यति गरिदिए पछाडि त हामीलाई त शान्त भयो। अब होइन मेरो घरमा ठाउँ छैन, म त उत्तरै गर्छु सिरानी गर्छु भन्ने कुरा त भएन। उत्तर जब गर्न मिल्छ भने दक्षिण पनि त गर्न मिल्छ नि, गर्न मिल्दैन र होला, पूर्व गर्न नसकेला अथवा पश्चिम गर्न नसकेला। यदि उत्तर मिल्छ भने दक्षिण पनि मिल्छ। उत्तर शिर गर्दाखेरि 10मा 0 अझ माइनसमा जान्छ भने त्यही शिरलाई दक्षिणपट्टि गरिदियो भने साउथ पोल र नर्थ पोल, हाम्रो शिर नर्थ, उतापट्टिको पोल साउथ पोल एक आपसमा एट्र्याक्ट हुन्छन्। त्यो इनर्जी एक आपसमा मिल्न जान्छ र हामीलाई राम्रोसँग निन्द्रा लाग्छ र हामी स्वस्थ हुन्छौँ। हरेक कुराहरू घरमा भएका किचनमा हुने कुराहरू हो। किचन कहाँ हुनुपर्छ? किचनमा आगो बल्छ। आगो कहाँ बल्नुपर्छ भन्दा जहाँ आगो आग्नेय कोण हुन्छ त्यो स्थानमा आगो लगाएर राखिदियो भने त कुरा सकि नै गयो। मिलाउन नसक्ने भन्ने कुरा हुँदैन, मिलाउन सकिन्छ। एउटा जानकारी हुनुपर्छ अथवा तपाईँलाई कुनै पनि वास्तुशास्त्रीलाई तपाईँले अलिकति उहाँको समय निकालेर तपाईसँग एकचोटि सल्लाह सरसल्लाह गर्नुभयो भने तपाईँ कुनै पनि ठाउँमा वास्तु मिलाएर घर बनाउन सकिन्छ। त्यसको लागि 8-10 आनै जग्गा चाहिन्छ भन्ने चाहिँ होइन। जसरी हामीले 2 आनामा बनेको घर अथवा 3 आनामा बनेको घरमा जसै गरी हामीले बाथरुम, बेडरुम, किचन, पूजा कोठा, स्टोर रुम अथवा गेस्ट रुम, चाइल्ड रुम यी सबै कुरा बनाउँछौँ। त्यसमा अझ भर्याङ पनि रहन्छ। अलिकति ठाउँ प्लेसमेन्टमा मात्र फरक हो। त्यो प्लेसमेन्टमा अलिकति तलमाथि गरिदियो भने सबै कुराहरू मिल्छ, नमिल्ने भन्ने कुरा रहँदैन। हस्त निरोज राज भण्डारीजी न्यु रोडबाट हुनुहुन्थ्यो यहाँलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो कार्यक्रममा जोडिनु भयो, हामीलाई जिज्ञासा राखिदिनु भयो। आगामी दिनमा पनि तपाईँहरूबाट यस्तै जिज्ञासाको हामी अपेक्षा गर्दछौँ। हस्त यहाँलाई पनि धन्यवाद। अब मेरो हातमा अर्को एसएमएस मलाई प्राप्त भएको छ। रामानन्द आचार्यजी अर्यालजी हुनुहुन्छ, न्युयोर्कबाट हुनुहुन्छ। गुरुजी, मेरो जन्म कुण्डली एकजना गुरुलाई देखाएको थिएँ, अहिले उहाँले हेरेर मेरो घरको वास्तु बिग्रेको रहेछ, उपचार गराउनु होला भन्नुभयो। के यस्तो पनि हुन्छ र कुण्डलीबाट पनि घरको वास्तु रहेको मिलेको अथवा नमिलेको यस्ता कुरा पनि हुन्छ र भनेर यसरी हामीलाई उहाँले जिज्ञासा राख्नुभएको छ। रामानन्द अर्यालजी न्युयोर्कबाट हुनुहुन्छ उहाँ। अर्यालजी, पक्कै पनि हुन्छ। हामीले जे जे कुरा हामीले प्राप्त गर्छौँ अथवा जे जे सुख सुविधा हामीले प्राप्त गर्छौँ ती सुख सुविधा भनेको हामीलाई कुण्डलीले दिएको मात्र हामी सुख भोग गर्न सक्छौँ। हरेक मान्छे सुख सुविधा चाहन्छ, हरेक मान्छे गाडी घर वाहन चाहन्छ, नोकर चाकर चाहन्छ, हात्ती घोडा पाल्न चाहन्छ। के सबै मान्छेले ती कुरा पुरा गर्छन् त? पक्कै पनि गर्न सक्दैनन्। कति मान्छे सडकबाट उठेर महलमा पुगेको देखेका छौँ भने कति मान्छे महलबाट फेरि हामी सडकमा पनि आएको देखेका छौँ, छैनौँ र? छ नि। ती सबै कुरा भनेको के छ भने कुण्डलीमा हुने कुराहरू हो। जस्तो मलाई कुण्डलीमा कुनै पनि वाहन साधनको योग छ भने त्यो मैले प्राप्त गरिछोड्छु। कुनै पनि अवस्था अथवा कुनै पनि स्थितिको मान्छे किन नहोस्, यदि उसको कुण्डलीमा राजयोग छ भने उसले त्यो राजयोग पुरा गरिसक्छ। हामीसँग ज्वलन्त उदाहरण छ अहिले हाम्रो माननीय हाम्रो राष्ट्रपतिज्यू, उहाँले अहिले दोस्रो कार्यकालमा हुनुहुन्छ। उहाँ पनि एउटा आम नागरिक हुनुहुन्थ्यो। उहाँभन्दा पहिला पनि हाम्रो डाक्टर रामवरण यादव हुनुहुन्थ्यो, उहाँ पनि हामी जस्तै नागरिक हुनुहुन्थ्यो। उहाँहरू राष्ट्र प्रमुखको उहाँले कुर्सीमा बस्नुभयो। ती सबै राजयोगले गर्दाखेरि भएको हो। राजयोग नहुँदो हो त उहाँ पक्कै पनि त्यो स्थितिमा पुग्नुहुन्थेन। हरेक मान्छेलाई दिने र लिने भनेको कुण्डलीबाटै हुन्छ। र कुण्डलीमा के पनि हुन्छ भन्दा घरको वास्तु मिले मिलेन, घरको को मान्छेसँग राम्रो सम्बन्ध हुन्छ, को मान्छेसँग नराम्रो हुन्छ, कुन इष्टमित्रसँग नजिक हुन्छन् अथवा कुन इष्टमित्र टाढिन्छन्, कुन मितिमा टाढिन्छन् अथवा कुन मितिमा त्यो फेरि रिटर्न आउँछन्, श्रीमती कस्तो पर्छ, सन्तान कस्ता हुन्छन्, श्रीमान कस्तो पर्छ, यी सबै कुराहरू भनेको कुण्डलीमा सबै कुरा हुन्छ। र घरको वास्तु मिले नमिलेको कुरादेखि लिएर यतिसम्म हुन्छ कि आज मेरो मुखमा एक चम्चा राम्रो अन्न अथवा सफा शुद्ध पौष्टिक आहार पर्नु पनि कुण्डलीमा लेखेर ल्याउनुपर्छ, अनि मात्र त्यो कुराहरू फल प्राप्त हुन्छ। न त भने हाम्रो मुखमा छोइसकेको अन्न यदि हामीलाई मिष्ठान्न भोजनको यदि योग परेको छैन भने ओठमा ठोकेर ती कुराहरू तल भुइँमा गिरेको अथवा खसेको हामीसँग प्रशस्तै उदाहरणहरू छन्। त्यतिसम्म हुन्छ, जब जति कि हामीले हाम्रो सोचाइभन्दा धेरै माथिको हुन्छ। अर्यालजी, यो कुरामा ढुक्क हुनुहोस्। तपाईँकोमा घरमा पक्कै पनि यदि उहाँ गुरुले भन्नुभएको भएदेखि तपाईँले हामीलाई आफ्नो कुण्डली त पठाउनु भएको छैन, जिज्ञासा मात्र राख्नुभएको रहेछ। म के भन्न चाहन्छु, के अनुरोध गर्न चाहन्छु भने कुण्डलीबाट पनि घरको वास्तु मिले नमिलेको चाहिँ थाहा हुन्छ है। तपाईँ यसमा ढुक्क हुनुहोला। उहाँ हुनुहुन्थ्यो रामानन्द अर्यालजी। हामीलाई आज हामीलाई बिदा दिनुहोस्। हाम्रो कार्यक्रम हेर्दै गर्नुहोस्, यस्तै गरी कमेन्टहरू गर्दै गर्नुहुन्छ भने हामी आश गरेका छौँ। आदरणीय दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ मिथिला नेपाल टेलिभिजनमा ज्योतिष दर्पण कार्यक्रम। हाम्रो कार्यक्रम तपाईँलाई कस्तो लाग्दैछ? सुझाव, सल्लाह अनि आफू भएको कुनै पनि विषयको, कुनै पनि मतलब वास्तु र कुण्डलीको विषयमा तपाईँलाई जानकारी चाहिन्छ भने हामीलाई सम्पर्क गर्नुहोस्। आफ्नो कुण्डली, डेट अफ बर्थ, जन्ममिति, समय, स्थान यसरी पठाउनुहोस् स्पष्ट हुने गरेर।
र आज तपाईले पठाउनु भएको एसएमएस हामी भोलिको दिनमा मात्रै समावेश गर्नेछौँ। हस् त दर्शकवृन्द, आजको निर्धारित समय सकिसकेको छ। भोलि ठिक 4 बजेदेखि 5 बजेसम्म फेरि हामी उपस्थित हुने नै छौँ। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो, सुझाव सल्लाह अनि आफ्नो जिज्ञासा राख्नुहोला भन्दै म लगायत मेरा सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यति बेलासम्म हामीलाई साथ र सहयोग गरिदिनु हुने यहाँहरू सम्पूर्णमा नमन गर्दै हामीलाई बिदा दिनुहोस् भन्दै म आज बिदा माग्दछु। हस्त, नमस्ते।